नेपाली कांग्रेसका माननीय सांसद सरिता प्रसाईसँग कुराकानी गरेर 10 दिन तपाईँ कसरी बिताउनुहुन्छ? तराईका समस्या के हो? तपाईँको कुरा नमिलेको हो कि होइन? उहाँले भन्नु मिलेको छैन। विधेयकको विषयमा कांग्रेस र एमालेको बिचमा कुरा नमिलेको हो कि तपाईँको लाइन पनि त्यही हो?
होइन, म सिरियली भन्छु है कुरा, तर यो त डबल स्ट्यान्डर्डदेखि यो गर्नुहुन्थेन उहाँहरूले।
एमालेमा डबल स्ट्यान्डर्ड देखियो कि भन्ने
मैले सुने उहाँहरूको चिफ व्हिपको कुरा होइन, उहाँहरूले के भन्नु भने व्हिप लाग्दैन अरे, छैन,
हो। भनेको एमालेको यो दोहोरो भूमिका देखाउनु भएन, एकदम क्लियर हुनु पर्यो।
भएन, क्लियर कुरा। किनभने उहाँहरूकै सदस्यहरूले पनि त राज्य व्यवस्था समितिमा त उहाँहरूकै पहिला कानुन मन्त्री भएकै मान्छे हुनुहुन्छ।
कुन आधारमा पठाउनु भयो त्यो 5वटा बुँदालाई?
हामीले त्यो बुँदा थिएन, थिएन, त्यो भएर उहाँहरूले ब्रिफिङ गरेर 1 2 3 4 5 बनाएर ल्याउनु भयो।
त्यो संशोधन थिएन त्यहाँ, राष्ट्रसभामा उत्पत्ति भयो। 5। राष्ट्रपतिज्यूले जसरी पुनर्विचारको लागि प्रतिनिधि सभामा फिर्ता पठाइदिनु भयो, यो राष्ट्रपतिज्यूको कदमलाई कसरी हेर्नु भएको छ?
एकदम ठिक हो। राष्ट्रपतिजीसँग हामीले भेटेर कुरा राख्न नपाए पनि हाम्रो भावना जे थियो उहाँले त्यही बुझेर फिर्ता पठाइदिनु, एकदम धन्यवाद छ।
राष्ट्रपतिज्यूले
सारा कुरा नियुक्ति गर्ने दुईजनाले बसेर हुन्छ, हामी भन्दैछौँ भन्दैछौँ भनेर भनिरहेको छौँ, ल्याएर चाहिँ व्हिप
प्रधानमन्त्रीजीले माथि हेलिकप्टरबाट भिजिट त गर्नुभयो, अब यति भिजिट गरेपछि पुग्छ कि अब फेरि त्यो अनुसारको चाहिँ योजना बनाएर काम गर्नुपर्छ?
होइन, हेरेर मात्रै त भएन नि त।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ। हामी सबैलाई जानकारी नै छ, कांग्रेस एमालेको गठबन्धनको सरकार छ, तर कांग्रेस र एमालेको बिचमा कुर्सीको स्वार्थ भन्ने कुरा स्पष्ट देखिन थालेको छ। किनभने विधेयकमा समेत कांग्रेस र एमालेको बिचमा मतभेद सुरु भएको छ। कुलिङ अफ पिरियडको विषयमा मिलेको छैन कुरा। राष्ट्रिय सभामा नेपाली कांग्रेसले स्पष्ट भनेको छ कुलिङ अफ पिरियड हुनुपर्छ, तर राष्ट्रिय सभामा एमालेका चिफ व्हिप लगायतका 5जना माननीय सांसदहरूले संशोधन प्रस्ताव राखेका छन्। प्रधानमन्त्रीजीको अहिले पनि रिजर्भेसन छ। भूमि सम्बन्धी विधेयकमा पनि त्यस्तै लफडा अहिले हुँदाहुँदा राष्ट्रपतिज्यूले, राष्ट्रपतिको कार्यालयले संवैधानिक परिषदको पहिलो संशोधन विधेयक 2066लाई अहिले सर्लक्कै प्रतिनिधि सभामा पुनर्विचार गरियोस्, यो नेपालको संविधान 2072को चाहिँ बरखिलाफमा भयो भनेर पठाउनु भएको छ। त दर्शकबिन, यत्रो विघ्न कानुन बनाउने थलोमा, कानुन भनेको एउटा देशको बेस हो, त्यसको माउ कानुन भनेको कन्स्टिट्युसन हो, संविधान हो, तर एन्टी कन्स्टिट्युसन, संविधानको एगेन्स्टमा गएर यसरी चाहिँ कानुन निर्माण हुन्छ। अनि दुईवटा दल कुकुर बिरालो जस्तो आरोप प्रत्यारोप लाउँछन्, एकले अर्कालाई भन्छन् मैले शब्द बोलेँ होला तर सरकार ढल्दैन, सरकारमा समस्या छैन भन्छन् अन्तिममा। त यसले के पुष्टि गर्छ भन्दा सबै कुरामा असहमति भए तापनि सबैभन्दा ठुलो, संविधानका कन्टेन्टभन्दा ठुला, विधेयकभन्दा ठुलो, कानुनभन्दा ठुलो, देशभन्दा ठुलो, जनताभन्दा ठुलो अहिले कांग्रेस र एमालेलाई के रहेछ भन्दा कुर्सी। कुर्सी चाहिँ ठिक छ अरे। छक्क पर्छौँ हामी। देउवाजीको निवासमा, कांग्रेसका सभापति शेरबहादुर देउवाजीको निवासमा मन्त्रीदेखि हुँदाहुँदै ललितपुरका महानगरपालिकाका मेयरसम्म, चिरीबाबुसम्म त्यहाँ आए। के हो त विषय? निकै आकस्मिक थियो। महामन्त्री दुईजनालाई यहाँ देख्न छोडियो, विश्वप्रकाशजी र गगनजी आउन छोडिसक्नुभयो, यहाँ धेरै भयो, उहाँहरू पनि हुनुहुन्छ, डाक्टर शेखर पनि त्यहीँ। छक्क पऱ्यौँ हामी। त्यो भिडियो त हेर्नु पनि भयो होला। केही छैन अन्तिममा त के अरे भन्दाखेरि रूपन्देहीको कहाँको उपनिर्वाचनको छलफल भएर पत्याउने, हामीले पत्याइदिनु परेको छ। अब त अन्तिममा त्यहाँ यो विषय सोद्धा होइन, यसमा हाम्रो विमति छ, कांग्रेसको स्ट्यान्ड छ, प्रमुख सचेतक भन्छन्। अनि सरकार के हुन्छ त, कुरो त मिल्न छोडेछ नि भन्दा होइन होइन त्यो त केही हुँदैन अरे। हामी कङ्ग्रेसी साथीहरूलाई प्रश्न गर्न चाहन्छौँ, के भने यो तपाईँहरूले क्लियर भन्नुहोस् क्या, एउटा किताबमा उभिनुहोस्, डबल स्ट्यान्डर्ड कुरा नगर्नुहोस्। सबै कुरामा एमालेसँग मिलेको छैन, ओलीजीसँग मिलेको छैन, छोडिदिनुहोस् न सरकार। सबैभन्दा ठुलो त तपाईँहरूलाई कुर्सी रहेछ, तपाईँहरू आफै पुष्टि गरिरहनु भएको छ। त दर्शकबिन, अब 10 दिनको लागि यो प्रतिनिधि सभाको बैठक छैन। हामीले नेपाली कांग्रेसका माननीय सांसद सरिता प्रसाईसँग कुराकानी गरेर 10 दिन तपाईँ कसरी बिताउनुहुन्छ? तराईका समस्या के हो? तपाईँको कुरा नमिलेको हो कि होइन? उहाँले भन्नु मिलेको छैन। हामीले एक दिन त संवैधानिक परिषदको यो विधेयकको विषयले हामीले एक दिन सदनै रोकिदिउँ भन्नुभयो, त्यो कुरा पनि आज डिस्क्लोज गर्नुभयो, उहाँले खोल्नुभयो। कुरो मिलेको छैन उहाँले पनि भन्नुहुन्छ। खै अब त्यो ठुला नेतालाई सोध्नुहोस्, हामी खै के भनेर सरकार ढाल्ने जोड्नेमा हाम्रो क्षमता छैन हो पनि। आर्जु देउवा, राणा शेरबहादुर देउवा, केपी ओली मिलेर बन्छ सरकार। पार्टीमा कुनै निर्णय भएकै छैन, सरसल्लाह भएकै छैन, उहाँहरूको वास्तवमा भूमिकै छैन। यस्तो निरीह र लाचार कांग्रेस सायद इतिहासमा कहिले पनि थिएन होला। अहिले कांग्रेस त्यो मोडमा पुगेको छ। अहिले एउटा मात्रै कुरा फिक्स छ, यदि अहिले हामीले कङ्ग्रेसका विशेष गरी पार्टी सभापतिका कुरा सुन्ने, उहाँका पक्षका कुरा सुन्ने भने होइन, देउबा दाई हाम्रो पार्टी सभापतिज्यू अब ओलीजी पछि प्रधानमन्त्री हुनुहुन्छ, 84सम्म जानुहुन्छ, यो कुरो फिक्सै छ, यसमै मस्त हुनुहुन्छ उहाँहरू। त दर्शकवृन्द, यो खालको परिस्थितिमा अहिलेको समग्र विषयवस्तु के हो भनेर नेपाली कङ्ग्रेसकी माननीय सांसद सरिता प्रसाईसँग हामीले कुराकानी गरेका छौँ। अब यहाँहरू समक्ष हामी उहाँसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। माननीयजी, आज प्रधानमन्त्रीज्यूले हेलिकप्टरबाट अहिले मधेसमा चाहिँ जुन किसिमको तराई मधेसमा जुन खालको खडेरी छ, पानी छैन, अब एकजनाले त भगवान्लाई प्रार्थना गरेको फोटोहरू पनि बाहिर आएको छ, चरचरी त्यो खेतहरू चाहिँ चिरिएका छन्। आज प्रधानमन्त्रीज्यूले हेलिकप्टरबाट भिजिट गर्नुभयो, तपाईँहरू यो विषयमा कतिको अपडेट हुनुहुन्छ, त्यहाँ किसानको समस्याको बारेमा कतिको जानकार हुनुहुन्छ? हुन त यहाँ आवाजहरू उठिरहेछ, अनि त्यसलाई सम्बोधन गर्नको लागि अब तपाईँहरू पनि सत्तारूढ दलमै हुनुहुन्छ, कृषि मन्त्री पनि तपाईँहरूकै हो, सरकारमा पनि तपाईँहरू हुनुहुन्छ, यसको लागि पहल कसरी गर्नुहुन्छ, के छ अवस्था भन्नु त?
यो अहिले चाहिँ यो जलवायु परिवर्तनले गर्दा धेरै नै सुक्खा लागेको छ। अहिले त भनेको पानी परेर सबैतिर खेती धान रोप्ने बेला हो। म भर्खरै झापा गएर आएँ, झापामा पनि धेरै ठाउँ धान रोपिएको थिएन, तर म गएको बेला 2 दिन पानी परेकोले धेरै ठाउँ खेत रोपे, तर अझै पनि धेरै ठाउँ बाँकी नै छ। र यो मधेस, यो जुन 2 नम्बर प्रदेश भनौँ न होइन, 2 नम्बर प्रदेशमा चाहिँ मधेस प्रदेश अहिले चाहिँ एकदमै अचम्मै गरी त्यो पानी नै नभएर त्यो माटो सबै फुटेर चर्किएको छ, त्यति मात्र चिरिएको छ।
फुटेर चर्केको छ, चिरिएको छ,
त्यति मात्रै होइन, खानेपानीको सम्म समस्या।
समस्या छ।
300 फिटमा 300 मिटरमा आउने बोरिङमा अहिले 300, 350, 400 खन्दा पनि आइरहेको छैन भनेपछि एकदम अप्ठ्यारो स्थिति छ। हाउसमा पनि धेरै कुरा उठिरहेको छ होइन। अब खानेपानी नै ट्याङ्करले बाँडिराख्नुपर्ने स्थिति भनेपछि धान रोप्ने कुरा त धेरै अप्ठ्यारो सिचुएसन हो। र यसले चाहिँ अहिले सङ्कटकाल घोषणा पनि गरेको छ, यो सरकारले राम्रो गरेको छ यो घोषणा गरेर, तर घोषणा मात्रै गरेर भएन। अब त्यहाँ के गर्न सकिन्छ इमिडिएटली त्यहाँ लिएर जानुपर्छ भनेर हामीले भनेका पनि छौँ र हामीले पार्टीमा पनि कुरा राखेका छौँ। अब प्रधानमन्त्री जानुभएको छ, हेर्नु भएको छ, आएपछि उहाँले केही गर्नुहुन्छ।
प्रधानमन्त्रीजीले माथि हेलिकप्टरबाट भिजिट त गर्नुभयो, अब यति भिजिट गरेपछि पुग्छ कि अब फेरि त्यो अनुसारको चाहिँ योजना बनाएर काम गर्नुपर्छ?
होइन, हेरेर मात्रै त भएन नि त। म पनि झापामा गएर आएँ, हेरेर आएँ, अब भयो भनेर हेरेर आएँ भनेर बोलेर मात्रै भएन। अब सरकारको दायित्व हो, सरकार गार्जियन भएकोले सरकारले त्यहाँ के गर्न सकिन्छ इमिडिएटली जानुपर्छ भन्ने धारणा।
जस्तो नि मान्छे अहिले अलिकति मैले विधेयकको प्रसङ्ग जोडेँ, तीनवटा विधेयक, एउटा कुलिङ अफ पिरियड, एकातिर एमाले के गरिरहेछन् सांसदहरूले प्रमुख सचेतकसहित राष्ट्रिय सभामा संशोधन प्रस्ताव हाले एउटा त्यो, अर्को भूमि सम्बन्धी विधेयक डाइरेक्ट जाँदै थियो, तपाईँहरूले पनि अलिअलि हुँदैन भन्नुभयो, अहिले समितिमा जाने धेरै गर्नुभयो, समितिमा गयो, महामन्त्रीहरूले संशोधन प्रस्ताव राख्नु भएको छ।
हजुर। होइन, अलिअलि होइन, धेरै गऱ्यौँ।
अनि अर्को नबुझेको कुरो, यो संवैधानिक परिषदमा चारवटा कन्डिसन रहेछ, चौथो कन्डिसन त लाजै मर्द, पाँचै त्यो अन्तिम कन्डिसन त लाजै मर्दछ, प्रधानमन्त्री र एकजना सदस्यले पनि निर्णय गर्न सक्ने भन्ने थियो, राष्ट्रपति कार्यालयले त्यसलाई चाहिँ पुनर्विचारको लागि फर्काइदियो।
पाँचौँ।
भनेपछि यो विधेयकको विषयमा कङ्ग्रेस र एमालेको बिचमा कुरा नमिलेको हो कि तपाईँहरूको लाइन पनि त्यही हो?
होइन, म सिरियली भन्छु है, जस्तो कुलिङ पिरियड होइन, कुलिङ पिरियड राज्य व्यवस्था समितिमा धेरै लामो समय छलफल गरेर हामीले धेरै नै रस्साकसीको बावजुद सर्वसहमतिबाट फेरि होइन, सर्वसहमतिबाट पास गरेर 3 जना मन्त्री आएर, शिक्षा मन्त्री, सामान्य प्रशासन मन्त्री, गृहमन्त्री आएर ल अब तपाईँहरूले भनेको कुरा हुने भयो, 2 वर्ष कुलिङ पिरियड गरौँ ल, लोकसेवाको चाहिँ 1 1 1 गरौँ भनेर भनेको सर्वसहमत, कसैको विरोध बिना हामीले कुलिङ पिरियड राखेर पठायौँ। कुलिङ पिरियड राखिसकेपछि अब समितिको कस्तो हुन्छ भने हामीले पठाइसकेपछि हेर्ने काम र लेखेर ल्याउने काम कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयले गर्ने हो। अब हामीले लेखेर दिएर पठायौँ, पठाएर यहाँ हाउसमा आयो, आएर हामीले त्यो खुरखुर पढ्यौँ, माथि त पढ्यौँ, 2 वर्ष कुलिङ पिरियड छ होइन, होइन होइन, कुलिङ पिरियड छ 2 वर्ष होइन, सुन्नु न, त्यही हेऱ्यौँ माथि कुलिङ पिरियड छ 2 वर्ष, तर तलको धाराले त्यसरी एउटा शब्द थपेर काट्छन् भन्ने हामीले कल्पना पनि गरेनौँ।
पास भयो, मुनि थपियो नि त मान्छे, छेडखानी भयो,
अब त्यस्तो अचम्म गरी एउटा सार्वभौम सत्ता सांसदले गरेको कुरालाई त्यो गर्नु भनेको त त्यो राज्यमाथिको अपराध हो होइन।
अपराध हो।
त्यो भएर हामीले एकदम बुलन्द तरिकाले आवाज उठाएर छानबिन समिति बनेको छ। अब यसमा राष्ट्रिय सभामा तपाईँले जुन एमाले यसरी संशोधन प्रस्ताव राख्यो, अब हाम्रो समितिमा भएका एमालेले स्ट्रङली सर्वसम्मत पास गरे। अब राष्ट्रिय सभामा अब उहाँहरूलाई कसले लायो त्यो उहाँहरू नै जान्ने कुरा।
त्यही त, एमालेमा डबल स्ट्यान्डर्ड देखियो कि भन्ने
तर यो त डबल स्ट्यान्डर्डदेखि यो गर्नुहुन्थेन उहाँहरूले। मैले सुने उहाँहरूको चिफ व्हिपको कुरा होइन, उहाँहरूले के भन्नु भने व्हिप लाग्दैन अरे।
हो।
त्यसो भए त विधेयकमा हामीलाई कतिपय कुरा कांग्रेस र एमाले मिलेको कुरा हामी सांसद भएको नाताले हामीलाई पनि चित्त बुझ्दैन, त्यसो हामीलाई पनि व्हिप लाग्दैन भन्न पाइन्छ त? कलुसनमा एउटा पार्टीलाई चाहिँ व्हिप नलाग्ने अर्को पार्टीलाई व्हिप लाग्ने हुन्छ? यो कुरामा म चाहिँ टोटल एग्री छैन,
भनेको एमालेको यो दोहोरो भूमिका देखाउनु भएन, एकदम क्लियर हुनु पर्यो।
भएन, क्लियर कुरा। किनभने उहाँहरूकै सदस्यहरूले पनि त राज्य व्यवस्था समितिमा त उहाँहरूकै पहिला कानुन मन्त्री भएकै मान्छे हुनुहुन्छ त, राख्ने भनेकै हो।
कुलिङ पिरियड राख्ने भनेकै हो 2 वर्षको।
उहाँहरूको सबै सांसदहरूले भनेकै उहाँहरूकै मन्त्री, शिक्षा मन्त्री पनि त्यही हुनुहुन्थ्यो, सामान्य प्रशासन मन्त्री पनि ती हुनुहुन्थ्यो। भने सरकार आएर सर्वसम्मति भएर गएको कुरालाई अहिले आएर त्यो गर्दा त त्यो मेरो टोटल यो अब्जेक्सन छ, त्यो म त्यो कुरामा मान्दैन।
ओके, अब भूमि सम्बन्धी भन्नुहोस्,
भूमि सम्बन्धी विधेयक आयो होइन, आखिरी भूमि भनेको कांग्रेस र एमालेको मात्रै पनि त होइन नि, विधेयक भनेको कानुन भनेको होइन, सबै पार्टीहरूको हो। त्यस कारणले यो भनेको अत्यन्त संवेदनशील विषयवस्तु हो। त्यस कारणले समितिमा लगेर सबै पार्टीका साथीहरूले संशोधन हालेको हुन्छ, छलफल हुन्छ।
छलफल।
अब कति कुरा हामीले नबुझेको कुरा त्यो विज्ञहरूले हामीलाई अर्थाइ पनि दिनुहुन्छ, यो धारामा यो भएकोले यो हो, यसमा यो गर्नुहुन्छ, धेरै कुराहरू थाहा हुन्छ क्या त्यहाँ। त्यस कारणले 8-10 दिन छलफल गर्नै नहुनुपर्ने कारण के थियो? त्यस कारणले हामी यो हुँदैन, यो विधेयकलाई समितिमा लानुपर्छ, बृहत छलफल गर्नुपर्छ, सबैजना यसमा सहभागी भएर विधेयक पास गर्नुपर्छ र हामीले हाम्रो नेताहरूलाई भन्यौँ। हाम्रा महामन्त्रीहरूले पनि संशोधन राखेको थिए, हामीले पनि स्ट्रङली, मैले त अझ हाम्रो सभापतिलाई मैले त 8-10 खेप नै भने यो हुँदैन है भने यो 8-10 चोटि जस्ता जस्ताको जस्तै होइन, फास्ट ट्र्याकबाट हुँदैन, किनभने यो भनेको एमाले र काङ्ग्रेसको मात्रै होइन।
ए देउवाजीलाई भनिदिनु भयो यो भूमि विधेयक यसरी जस्ताको तस्तै डाइरेक्ट फास्ट ट्र्याकबाट।
त्यस कारणले यसलाई सबैलाई राखौँ, सबै छलफल गरौँ, विज्ञहरू राखौँ, छलफल गरौँ, 8-10 दिनमा त पास भइहाल्छ नि त। त्यो 8-10 दिन पर्खिन नसक्नुपर्ने कारण के छ र भनेर भर हामीले समितिमा पठायौँ। यो एकदम राम्रो भएको छ।
अनि यो संवैधानिक परिषद के हो यो?
संवैधानिक परिषद हामीले राष्ट्रिय सभामा पठायौँ होइन, राष्ट्रिय सभाबाट हामीले त्यो बुँदा थिएन, थिएन, त्यो भएर उहाँहरूले ब्रिफिङ गरेर 1 2 3 4 5 बनाएर ल्याउनु भयो र हाउसमा आयो होइन।
त तपाईँले कुन आधारमा पठाउनु भयो त्यो 5वटा बुँदालाई? त्यो संशोधन थिएन त्यहाँ, राष्ट्रसभामा उत्पत्ति भयो 5। संविधानमा त्यस्तो छ कल्पना?
सुन्नु न, हाउसमा आयो, हाम्रो सभामा आयो। अनि हामीले हेऱ्यौँ, हेरेपछि त दुईजनाले पास गर्ने भनेपछि हामी त अचम्म भयौँ, डेमोक्रेसीमा त कहीँ हुँदैन त्यो।
त्यस्तो त हुँदैन।
त्यस कारणले हामीले यो बुझेनौँ भन्यौँ। हाम्रो साथीहरू सबै आएर हाम्रो सभापतिको कोठामा बस्यौँ। बसेर आएपछि हामीले सोध्यौँ यो कसैले पढ्नु भएको छ, यो ठिक हो भनेर। हामीले कन्फ्युज भयौँ, त्यस कारणले आज पास गर्न पाइँदैन भन्यौँ। अनि एमालेको चिफ व्हिप पनि आउनुभयो, के छ भने हामी यसमा कन्फ्युज भयौँ, आज एक दिन रोकौँ र भोलि यसलाई सहमति गरेर पास गरौँ भन्यौँ। अनि हाम्रो लिडरहरूलाई भन्यौँ हामीले, हामीलाई यसमा त ठिक लागेन, तपाईँहरूले अध्ययन गर्नुहोस् होइन, यो ठिक लागेन, यो त कहाँ, यो त फन्डामेन्टल कुरै चाहिँ उसमा गयो, संविधानको पनि खिलाफमा गयो, एन्टी त्यो त भयो भयो, अनि डेमोक्रेसीको पनि खिलाफमा भयो, दुईजनाले पनि कहीँ हुन्छ, यो हुनै सक्दैन बा हामी।
एन्टी कन्स्टिट्युसन भयो, खिलाफमा भयो। प्रधानमन्त्री र एकजना सदस्य भए पुग्छ होला।
अनि हामीले त बा हामीले चाहिँ नबुझेको हो कि कानुनी भाषा अरू नै छ कि भनेर हामीले हाम्रा नेताहरूलाई भन्यौँ र एक दिन हाउस पनि रोक्यौँ र भोलिपल्ट फेरि आएर अब व्हिप जारी गरेर पास गरे होइन। त्यसमा म चाहिँ होइन, म चाहिँ त्यसमा बसिनँ, किनभने बसिनँ किनभने मैले त्यो थाहा पाएँ, अब पहिला पनि त्यस्तो भएको छ, आफूलाई त लागिरहेछ नि, बुझेको छैन होइन, त्यो कहाँ ऊ नै विपरीत छ, त्यस कारण ढ्यापढ्यापमा पनि बसिएन।
ढ्याप ढ्याप भयो। तपाईँ त बस्नु भएन ढ्याप ढ्याप गर्न, आफूलाई चित्त बुझा छैन, संविधानको बरखिलाफ।
अनि यो नेताहरूलाई पनि भन्यो गलत गऱ्यौँ हामीले भन्यो, आखिरी राष्ट्रपतिबाट फिर्ता आयो।
अब यसलाई कसरी लिनु भएको छ? राष्ट्रपतिज्यूले जसरी पुनर्विचारको लागि प्रतिनिधि सभामा फिर्ता पठाइदिनु भयो, यो राष्ट्रपतिज्यूको कदमलाई कसरी हेर्नु भएको छ?
एकदम ठिक हो। राष्ट्रपतिजीसँग हामीले भेटेर कुरा राख्न नपाए पनि हाम्रो भावना जे थियो उहाँले त्यही बुझेर फिर्ता पठाइदिनु, एकदम धन्यवाद छ राष्ट्रपतिजी, धन्यवाद।
राष्ट्रपतिज्यूलाई धन्यवाद छ। फेरि यहाँबाट यत्रो गरिसकेको राष्ट्रपति त सेरोमोनियल हुन्, जे हो रबर स्ट्याम्प झ्याम झ्यामी लाउनु पर्ने भन्ला नि कसैले त।
होइन, नाइ सेरोमोनियल होइन नि त, उहाँको अधिकार छैन 19 दिनभित्रमा चाहिँ फिर्ता पठाउने पनि हो।
अनि संविधानको संरक्षक पनि हो नि उहाँ।
र पहिलाको राष्ट्रपतिले पनि नागरिकता विधेयक फिर्ता गर्नुभएको थियो। अहिलेको राष्ट्रपतिले यो भनेको त जो कुरा होइन नि, प्रधान न्यायाधीश नियुक्ति गर्ने, के अरे अख्तियारको चिफ नियुक्ति गर्ने, लोकसेवाको अध्यक्ष गर्ने, सारा कुरा नियुक्ति गर्ने दुईजनाले बसेर हुन्छ।
अनि धेरै कुरा छन् नि यहाँ त। अब
हामी भन्दैछौँ भन्दैछौँ भनेर भनिरहेको छौँ, ल्याएर चाहिँ व्हिप लाग्दैन भन्नुहुन्थ्यो।
किन कांग्रेस र एमालेको किन लाइन मिलिरहेको छैन? ओलीजीसँग तपाईँको धेरै कुरा कानुन सानुन यताउति कुरै मिलिरहेको छैन अहिले पछिल्लो समय।
त्यो मलाई थाहा छैन हौ, यो चाहिँ नेताहरूलाई सोधिदिनु न, मलाई थाहा नभएको कुरा म कसरी बोलौँ?
मिलिरहेको छैन नि त,
म त आफूले जहाँ म बसेको छु मैले त्यहाँ आफ्नो जति मैले तागत लाएर मेरो बुद्धिले भ्याएसम्म गर्नुपर्ने ठाउँ मैले गरेको छु र लिडरहरूलाई पनि धेरै कुरामा कन्भिन्स गरेको छौँ र त्यसमा लिडरहरूले पनि हामीलाई फुल्ली सपोर्ट गर्नुभएको छ र त्यो धेरै कुराहरू भएको पनि छ। तर अब यो किन यो बिचमा यसरी चाहिँ गोलमाल गोलमाल भएको छ त्यो चाहिँ उहाँहरूलाई नै सोधिदिनुहोस्।
गज्याङ मज्याङ
के कुरा हुन्छ त्यहाँ हामीलाई थाहा हुँदैन। अब यहाँ आउँदा एउटा हुन्छ, अब हुँदो रहेछ भन्नु परेन, कुलिङ पिरियड भइहाल्यो, अब यो विधेयक पनि त्यस्तै भयो, अब भएन भनेर कसरी भन्नु?
भित्र चलखेल भइराखेकै हुन्छ, घटनाक्रमले त्यही देखाउँछ,
देखाउँछ, प्रष्टै देखाइसक्यो। अब कुलिङ पिरियड सबैले सर्वसम्मतिबाट पास गर्छौँ, राष्ट्रिय सभामा गएर हाल्छन्। एमालेको चिफ व्हिपले भन्नुहुन्छ यो के अरे यो सांसदहरूको चाहिँ अधिकारको कुरा हो भन्नुहुन्छ, राइट्स हो भन्नुहुन्छ, फेरि हामीलाई चाहिँ व्हिप जारी गरेर पास गर्नुपर्छ भन्नुहुन्छ।
कुरा हो, हाम्रो राइट्स हो भनिदिनु तपाईँलाई फेरि ढ्याप ढ्याप गरेर भन्छन्।
हामीलाई व्हिप लाग्ने उहाँहरूलाई नलाग्ने, यो पनि अचम्म सुने मैले होइन। त्यस कारणले गर्दा कहाँ के मिलेको छैन त्यो लिडरहरूलाई नै सोध्नुपर्छ।
हस्, thank you महाजी, हस्।
हस् ल, धन्यवाद।